राजले बुझ्न नसकेको भए यसले म सम्झाउँला, तर तिमी यसरी घर छोडेर जान पाउँदिनौ राधा।
भयो, अब मलाई सम्झाउने कोसिस नगर्नु। जब मैले यो घरमा
दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
त्यसैले तपाईँले मलाई यसरी नराम्रो सोच्दै हुनुहुन्छ हैन?
हेर पूजा, अब बसन्तेलाई मैले कामबाट निकाल्ने विचार गरेको छु। तिमी र बसन्ते यसरी नै जिस्किँदै र नजिक हुँदै गयो भने एक न एक दिन हाम्रो नाक काटिन सक्छ। त्यसैले आफ्नो इज्जत जोगाउनको लागि भए पनि बसन्तेलाई हिसाब गरिदिएर आफ्नै घरमा गएर बस भन्छु।
त्यो तपाईँको विचार हो, तर मेरो कारणले बसन्तेलाई कामबाट निकाल्नु भयो भने ठिक छ, म सहर जान्छु। यसै पनि म यहाँ बसेर मेरो काम बन्ने होइन क्यारे।
पर्दैन तिमी सहर जान, यहीँ हामीसँग बस। खोइ बसन्ते कता छ, बोलाउ त।
आफै बोलाउनुस् न।
बसन्ते, ए बसन्ते, एकछिन घर आइज त।
अब भन्नुहोस् न, किन होला?
तैँले हाम्रोमा काम गरेको कति समय भयो?
खै एक महिना अलि भएको छैन होला।
तँ हाम्रोमा काम गर्न बसेको 23 दिन पुरा भएछ, त्यसैले तँलाई यहाँ हिसाब गर्न बोलाएको।
हिसाब त एक महिना पुगेपछि गरे पनि त हुन्थ्यो नि।
त्यस्तो होइन, तैँले आजबाट हाम्रो घरमा काम गर्नु पर्दैन, आफ्नो हिसाब लिएर जा।
त्यस्तो नभन्नुहोस् ठुल्बा, बरु मैले गरेको काममा केही त्यस्तो चित्त नबुझेको भए भन्नुहोस्, मैले अझै सुधार्ने कोसिस गरौँला। तर अहिले यस्तो अवस्थामा मलाई कामबाट निकाल्न नखोज्नुहोस् ठुल्बा।
धेरै कुरा नगर, चुपचाप आफ्नो हिसाब लिएर जा।
आखिर मलाई कामबाट निकाल्न किन खोज्नु भएको, यति त भन्नुहोस्।
किन के को लागि भनेर धेरै प्रश्न नगर मसँग। अब खुरुक्क आफ्नो हिसाब लिएर अहिले नै गइहाल्ने यहाँबाट। जा अब।
प्लिज ठुल्बा, यस्तो नगर्नुहोस्।
खुरुक्क समात भनेको सुनिनस्? के हेरेको यसरी? जा अब। तँलाई त हामीले विश्वास गरेर काममा राखेका थियौँ, तर तँ यति घटिया होलास् भनेर हामीले त्यति बेला अलिकति पनि सोचेका थिएनौँ। जा के खुरुक्क यहाँबाट, जा भनेको सुनिनस्?
भाउजू खोइ आमा? भाउजू कुरा सुनेर दाई बनाउँदाले आज फेरि मलाई थप्पड हाने। किन नबोल्नु भएको तपाईँ?
दर्शकवृन्द, बिचरा बसन्तेलाई साउ र साउनीले कामबाट निकाल्दे पछाडि बिचरा बसन्ते रित्तो हात घर आएका छन्। दर्शकवृन्द, यतातिर घरमा भने बसन्तेको आमा शिशिर र बहिनी रिमा बसन्तेको आशामा बसिरहेका कुरा बसन्तेले प्रत्यक्ष देखे पछाडि बसन्ते एकदमै भावुक भएका छन्। दर्शकवृन्द, के अब उक्त परिवारले बसन्तेलाई साउ र साउनीले कामबाट निकालिदिइसकेको अनि बसन्तेले उक्त काम छोडेर आएको कुरा थाहा पाउलान् त? के अब कविराज साँच्चै नै उसको श्रीमती राधाले भने अनुसार उक्त घर बसन्तेलाई जिम्मा लगाएर जालान् त? कतै बसन्तेले उक्त घर किन्नको लागि आफूसँग पैसा नभएको अनि कुनै पनि हालतमा किन्न नसक्ने कुरा बताउने त होइनन्? के अब इन्द्रले बसन्तेलाई फेरि पनि काममा फर्काउने हुन् त? दर्शकवृन्द, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आउनु भएको छ अनि तपाईहरू सहरिया बुहारी सिरियलमा के भएको हेर्न चाहनुहुन्छ, एउटा मिठो कमेन्ट त पक्कै पनि गर्नुहोला। हो दर्शकवृन्द, एउटी आमाको मन नपरो छोरा बुहारीको त्यस्तो झगडा देखे पछाडि कविराजलाई उसकी आमाले सम्झाउँदै, यदि तिमीहरूको झगडा हुँदैन भने, तिमीहरू मिल्न सक्छौ भने म वृद्धाश्रम गएर बस्न तयार छु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कविराजले कुनै पनि हालतमा आफ्नी आमालाई वृद्धाश्रममा लगेर राख्न नसक्ने भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, त्यसरी आमा र कविराज बीचमा भएको कुरा राधाले सुनिसके पछाडि राधाले आफ्नो श्रीमान कविराजलाई बोलाएर जुनसुकै हालतमा भए पनि कि त आमालाई वृद्धाश्रममा लगेर राख, कि त नत्र भए यो घर बसन्तेलाई जिम्मा लगाएर बसन्तेले दिएको पैसाले हामी यहाँ नबसौँ। यदि यो घर बसन्तेले पनि किनेन अनि आमा पनि वृद्धाश्रममा रहनु भएन भने म कुनै पनि हालतमा तिमीसँग बस्न सक्दिनँ, मलाई डिभोर्स देऊ, म माइत जान्छु भन्दै कविराजसँग एकदमै झगडा गरेर राधा निस्किएकी छिन्। हो दर्शकवृन्द, बिचरा कविराज एकदमै ठुलो सङ्कटमा परेका छन्। दर्शकवृन्द, बिचरा कविराजले अरू के नै गर्न सक्छन् र? हो दर्शकवृन्द, अनि आमाले के भयो, किन तिमीहरू झगडा गरेको भनेर सोध्दै गर्दाखेरि कविराजले आफ्नी श्रीमती राधाले भनेअनुसार सबै क्रियाकलाप गर्ने हो भने त खरानी धसेर हिँड्नुपर्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, ती आमाले पनि कुनै पनि हालतमा यो समय अनि यस्तो बुढेसकालमा तैँले आफ्नो घर बिगार्नु हुँदैन, कहिलेकाहीँ आफूले सोचे अनुसार हुँदैन, त्यसैले राधाले भनेअनुसार तैँले अब चल्नुपर्छ, तैँले कुनै पनि हालतमा आफ्नो घर बिगार्नु हुँदैन भनेर सम्झाउँदै गर्दाखेरि राधा आफ्नो सबै सामानहरू लिएर माइत जानको लागि झोला बोकेर बाहिर निस्किएकी छिन्। हो दर्शकवृन्द, उक्त समयमा सासु आमाले राधालाई विभिन्न कुरा गरेर अनि विभिन्न तरिकाले सम्झाएर रोक्न खोज्दै गर्दा पनि कुनै पनि हालतमा रोक्न सकेकी छैनन्। हो दर्शकवृन्द, अनि आफ्नो छोरा कविराजलाई जुनसुकै हालतमा भए पनि बुहारी राधालाई रोक भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कविराजले कुनै पनि हालतमा रोकेका छैनन्। हो दर्शकवृन्द, राधाले उक्त घर छोडेर गएकी छिन्। दर्शकवृन्द, उक्त पीडाले कविराज एकदमै रन्थनिएर हिँड्दै गर्दाखेरि उता गोठको छेउमा त्यहाँ भाइ शिशिर र बहिनी रिमालाई देखेका छन्। अनि बहिनी रिमा र भाइ शिशिरले केही कुराहरू सोध्दै गर्दाखेरि यता कविराज छुट्टै चिन्तामा भएको कारणले गर्दाखेरि उक्त कुरालाई एकदमै रिसाएर जवाफ दिएका छन्। दर्शकवृन्द, अनि दाईको त्यस्तो रिस्पन्स देखेर शिशिरले पनि विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कविराजले आफ्नो भाइ शिशिरमाथि थप्पड पनि लगाएका छन्। हो दर्शकवृन्द, आफूलाई एकदमै धेरै चिन्ता भएको कुरा कविराजले व्यक्त गर्दै त्यहाँबाट हिँडेका छन्। दर्शकवृन्द, त्यसरी आफ्नो दाईले आफूमाथि हात उठाउँदै गर्दाखेरि शिशिर एकदमै रिसाउँदै गर्दाखेरि त्यो समयमा त्यहाँ रिमाले विभिन्न कुराहरू गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, कहिलेकाहीँ मान्छेको मोड एकदमै खराब अनि विभिन्न कुराहरूमा रहेको हुँदा त्यसरी प्याच्च बोल्दै गर्दाखेरि कुनै पनि हालतमा राम्रो नहुने कुरा भन्दै यता रिमाले सम्झाइरहेकी छिन्। दर्शकवृन्द, रिमा एकदमै बुझ्ने रहेछिन्। हो दर्शकवृन्द, उक्त परिवारलाई मिलाउनको लागि रिमाले कुनै पनि हालतमा विभिन्न तरिकाले भूमिका निर्वाह गरिरहेकी छिन्। दर्शकवृन्द, रिमाले निर्वाह गरेको भूमिका तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।
दर्शकवृन्द, अनि यता कविराज घरमा आएर विभिन्न कुराहरू आमासँग सल्लाह पनि गरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ शिशिर र रिमा आएर आमासँग विभिन्न कुराहरू सोध्दै दाई भनाउँदो कविराज कहाँ गएछ भन्ने कुरा व्यक्त गरेर कविराजको बारेमा विभिन्न कुराहरू यता शिशिरले भन्दै गर्दाखेरि बिचरी आमैले पनि त्यसरी उक्त घर छोडेर बुहारीले गएकी अनि अब ठुलो छोरा कविराजको पनि घरबार बिग्रिने भयो भनेर एकदमै चिन्ता लिइरहेको अवस्थामा कुनै पनि हालतमा नराम्रो नभएको कुचोले बढारेर फ्याँक्नुपर्ने कसिङ्गरलाई हावाले उडाएर फ्याँकेछ भन्ने कुरा पनि शिशिरले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, शिशिरको उक्त कुरा सुनिसके पछाडि रिमाले विभिन्न कुराहरू व्यक्त गर्दै दाई शिशिरलाई सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि आमाले पनि आफ्नो कान्छो छोरा शिशिरलाई विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, शिशिरले आजभोलि अति नै दाई र भाउजूलाई गर्ने व्यवहार चाहिँ अलिकति फरक गरिरहेको महसुस त तपाईँ हामीलाई पनि थाहा नै छ। हो दर्शकवृन्द, जे जस्तो भए पनि शिशिरले मान्ने दाई र भाउजू हुन्, त्यसैले कुनै पनि हालतमा शिशिरले त्यसरी रिसको झोकमा कुनै पनि निर्णय लिनु हुँदैन। उसले जुनसुकै हालतमा भए पनि आफ्नो दाई कविराजलाई साथ त दिनै पर्थ्यो, तर कहिले पनि कविराजको उक्त भावनालाई बुझ्न नसकेको कुरा त तपाईँहरूको मनमा पनि लागेकै होला। दर्शकवृन्द, अनि घरका ती विभिन्न चिन्ताहरूको कारणले गर्दा आफूलाई कति पनि कलेज जान मन नलागेको कुरा रिमाले व्यक्त गर्दै गर्दाखेरि रिमाको आमाले विभिन्न कुरा गरेर पढाइभन्दा अरू ठुलो कुरा केही पनि नहुने कुरा व्यक्त गर्दै जुनसुकै हालतमा भए पनि तैँले कलेजमा गएर पढ्नुपर्छ भन्दै सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि रिमा पढाइको लागि कलेजतिर लागिसकेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त कलेज जाँदै गर्दाखेरि रिमाले धनेसँग पनि भेटघाट भएको छ। दर्शकवृन्द, अनि रिमाले धनेसँग भेटिसके पछाडि धने निकै सुध्रिएको अनि घरको काममा पनि धनेले ध्यान दिन थालेकोले रिमा पनि खुसी भइरहेकी छिन्। दर्शकवृन्द, यता शिशिरलाई उसकी आमाले विभिन्न कुराहरू व्यक्त गर्दै अब जुनसुकै हालतमा भए पनि भोलि नै बसन्तेलाई भेट्नको लागि तँ जा भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, आमाको उक्त कुरा सुनिसके पछाडि भोलि शुक्रबार हुने हो अनि विद्यालयमा पनि पढाइ नहुने भएको कारणले गर्दाखेरि म र बहिनी रिमा जान्छु, एकचोटि बसन्त दाईलाई भेटेर सबै सल्लाहहरू गरेर आउँछु भन्ने कुरा पनि शिशिरले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आमैले आज सबै सन्तानहरूलाई मिलाएर राख्नको लागि एकदमै ठुलो भूमिका निर्वाह गरिरहेकी छिन्। दर्शकवृन्द, एउटी आमालाई सबै सन्तानहरू मिलाएर राख्न त कहाँ सजिलो छ र। हो दर्शकवृन्द, उता साउजूले भने पूजासँग विभिन्न कुराहरू सोधेर सबै कुराहरूको निर्णय गरिसकेका छन्। हो दर्शकवृन्द, अनि पूजाले पनि अन्तिममा आएर आफूले बसन्तेसँग बिहे गर्छु भनेको उक्त कुरा केवल जिस्केको मात्र, तर बसन्तेले विभिन्न कुराहरू मनमा लिएको अनि बढाइ चढाइ तपाईँलाई सुनाएको होला भन्ने कुरा पनि उक्त घरमुली मालिक अर्थात् उक्त ठुलोबुवाले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि ती घर साउजीले कुनै पनि हालतमा बसन्तेलाई उक्त घरमा अब काम गर्न नराख्ने, यदि बसन्ते काम गर्न बसे भने कुनै पनि हालतमा उनीहरूले आफ्नो मुख देखाउनको लागि लायक नहुने कुरा व्यक्त गरेर बसन्तेलाई त्यहाँ बोलाएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेलाई उक्त घरमा काम गरेको 23 दिनको तलब दिँदै अब कुनै पनि हालतमा घरमा काम गर्नको लागि राख्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि बसन्तेको मन एकदमै टुटिरहेको छ। बसन्ते छाँगाबाट खसे जस्तो भएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले वास्तवमा मैले के गल्ती गरे सबै कुरा मलाई भन्नुहोस्, म कुनै पनि हालतमा त्यसरी गल्ती गरेर बस्ने व्यक्ति होइन भन्ने कुरा व्यक्त गर्दै अनि उक्त कामबाट निकाल्नुको रिजन के हो भनेर सोध्दै गर्दाखेरि कति पनि उक्त साउले बताएका छैनन्। दर्शकवृन्द, अनि बसन्तेले उक्त 23 दिनको तलब थापेर ऊ निराश भएर फर्किरहेका छन्। हो दर्शकवृन्द, अनि मनमा विभिन्न कुराहरू खेल्दै गर्दाखेरि त्यहाँ बसन्तेको आत्मा अर्थात् छाया आएर अहिले भगवानले परीक्षा लिइरहेको अनि उक्त परीक्षामा त कुनै पनि हालतमा पास हुनुपर्छ भन्ने कुरा पनि व्यक्त गरिरहेको छ। दर्शकवृन्द, अनि साउनीले त्यसरी किन बसन्तेलाई कामबाट निकालेको भनेर आफ्नो श्रीमानलाई व्यक्त गर्दै गर्दाखेरि वास्तवमा साउ एकदमै रिसाएको कुरा पनि उता साउनीले थाहा पाएकी छिन्। दर्शकवृन्द, अनि बसन्ते उक्त कामबाट निस्किएको कारणले गर्दाखेरि अनि घर आउँदै गर्दाखेरि त्यहाँ आफ्नो विभिन्न मनमा खेलिरहेको कुरालाई व्यक्त गर्दै अनि मनमा सोच्दै हिँडिरहेको बेलामा इन्द्रलाई भेटाएका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा उक्त काममा पहिलेको भन्दा धेरै सम्मानसहित फर्काउने बाचा पनि व्यक्त गरेको छ। हो दर्शकवृन्द, इन्द्रले बसन्तेलाई आफ्नो जालमा पार्नको लागि फेरि पनि उक्त काममा फर्काउने 100% देखिएको छ। दर्शकवृन्द, यता बसन्तेको उक्त घरमा एकदमै धेरै विषयमा सल्लाह भइरहेको छ। हो दर्शकवृन्द, अनि यता कविराजले पनि आफ्नो भाइ शिशिरले आफूलाई बुझ्न थालेको महसुस गरेका छन्। अनि आमाले सबै कुराहरू आफ्नो कान्छो छोरा शिशिरलाई आफूले सम्झाएको कारणले गर्दाखेरि त्यस्तो व्यवहार गरेको होला भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, यी सबै कुराहरू भएर उक्त परिवारमा बसन्ते कहिले आउला र पैसा लिएर आए पछाडि सबै बन्दोबस्त र केही कुराहरू किनौला भन्ने कुराको पनि छलफल भइरहेको छ। हो दर्शकवृन्द, बसन्ते त्यसरी निराश भएर उक्त साउसाउनीको घरदेखि फर्किँदै गर्दाखेरि बसन्तेले घर आएर उक्त घरमा पाइला टेक्नु अगाडि आफ्नो परिवारले गरेको सबै कुराहरू सुनिरहेका छन्। हो दर्शकवृन्द, बसन्ते काममा गएको बसन्तेले पहिलो महिनाको तलब थाप्दै गर्दाखेरि उक्त परिवारको सबै सदस्यले बसन्तेले केही ल्याइदिन्छन् कि भन्ने एकदमै ठुलो आशामा रहेको कुरा पनि बसन्तेले सुनिरहेका छन्। हो दर्शकवृन्द, अनि रिमाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो दाइले पहिलो तलब थाप्दै गर्दाखेरि आफूलाई लुगा ल्याइदिनुहुन्छ कि भन्ने आश लागेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। तर दर्शकवृन्द, एउटी आमालाई कुनै पनि हालतमा छोराले केही ल्याओस् भन्ने चाहना छैन, केवल छोरा काखमा हुन पाए अनि छोराले दुःख नपाए एकदमै राम्रो हुने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, उक्त परिवारमा आज बसन्ते काम गर्न गएको कारणले गर्दाखेरि विभिन्न आशावादी कुराहरू मनमा खेलिरहेका छन् भने बसन्तेले उक्त घरमा काम छोडेको अनि साउ र साउनीले पनि आफूलाई कामबाट निकालिदिएको कारणले गर्दाखेरि आफूले उक्त परिवारको खुसी किन्न नसक्ने हो कि भन्ने कुरा चिन्ता मनमा लिएका छन्। अनि कुनै पनि हालतमा आफूले उक्त साउ र साउनीले आफूलाई कामबाट निकालिदिएको कुरा व्यक्त नगर्ने कुरा व्यक्त गरिरहेका छन्। अनि त्यहाँ बसन्ते उक्त परिवारको अगाडि देखिएका छन्। दर्शकवृन्द, त्यहाँ बसन्तेलाई देख्दै गर्दाखेरि बसन्तेको आमा रिमा र शिशिर एकदमै खुसी भएका छन् अनि बसन्ते पनि एकदमै खुसी भइरहेका छन्। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा अझ धेरै रमाइलो हुनेवाला रहेको छ। हो दर्शकवृन्द, अबको आउँदो भागमा के के होला त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।